लट्ठा छ नि, लट्ठाको चाहिँ अब प्रोसिजरको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ। हिजो हाम्रो इन्जिनियर टोली र हाम्रो रघुवीर सर इन्डिया पनि पुग्नुभयो। अब मेन कम्पोनेन्टहरू त्यो पुलको भागहरू चाहिँ अब लाने हो कि तपाईँ?
अब त्यो चाहिँ नेपालकै बाटो भएर जान्छ कि इन्डियाबाट जान्छ, के छ?
हजुर। त्यो अहिले नेपालकै बाटोबाट हो। इन्डियाको यस्तो छ, इन्डियाको बाटोबाट गर्दाखेरि जस्तो अहिले तपाईँको फर इक्जाम्पल हामी लट्ठा किन्दाखेरि इन्डियाबाट किन्दाखेरि अहिले 7.5 लाख प्लस खर्च हुने भयो भन्सारमा।
बढी।
फेरि अहिले अलिक टाइट हुँदैछ होइन, त्यसले गर्दा त्यो इन्भाइरोमेन्टले गर्दा त्यहाँ एकदमै ठुलो च्यालेन्ज छ। हामीले फन तरिकाको अलिकति उहाँहरूलाई एजुकेसनल हुने, ड्रइङ गर्नु मिल्ने होइन, अनि अलिकति उहाँहरूलाई पछिसम्म चाहिँ एक किसिमको एउटा क्रिएटिभिटी होस् भन्ने कुराले चाहिँ उहाँलाई यो यस्तो खालको बुकहरू चाहिँ हामीले दिने सल्लाह गर्दैछौँ कि।
हिजो पनि पानी पऱ्यो, के भयो, हिँड्दा ओर्दा हिजो हुँदैन
जस्तो अब यो तपाईँको यो भनेको तपाईँको हाम्रो यस्तो के तपाईँको यो चाहिँ अब प्रिडेटर्सहरूको बारे छ होइन, उहाँहरूले हेर्नु मिल्यो, पढ्नु मिल्यो, खेल्नु मिल्यो होइन।
अफिसको उयोमा उयो भएर गर्दा ओर्दा पानी पऱ्यो।
त्यस्तै गरेर तपाईँको अब यो यिनीहरू चाहिँ यो तपाईँको कलरिङ के तपाईँको होइन, बिचराहरूले यस्तो त इभेन यहीँ कति नानीहरूले देख्नु पाएको हुँदैन होइन, अनि यस्तो खालको बुक त उनीहरूलाई पछिसम्म काम लाग्छ नि त, इभेन कलर गरिसकेर पनि काम लाग्छ।
हजुर।
यस्तो यो उहाँहरूको नलेजको लागि एभ्रिथिङ भएको होइन, वर्णमालादेखि सबै भएको, नेपाली इङ्ग्लिस सबै के तपाईँको, जस्तो यो स्टिकरहरू होइन, एटलिस्ट उनीहरू खेल्नु भुल्नु मिल्यो नि त तपाईँको होइन। त्यो खालको वातावरणको लागि चाहिँ हामीले बुकहरू गर्दैछौँ, खेलौनाहरू गर्दैछौँ, तपाईँको लुगाफाटाहरू गर्दैछौँ। ल हजुरलाई धेरै धेरै धन्यवाद।
भाइलाई पनि धन्यवाद।
यो के भन्नुहुन्छ?
म पनि खै अब यही अब आमा बाउको नाममा।
ल मैले 20,000 दिएँ है।
देखाउनु पनि लागेको छैन।
होइन ठिकै छ, हजुरले के भन्नुहुन्छ कि?
भनिदिनु न तपाईँहरू एक दुई कुरा।
हजुर सबैहरूलाई नमस्कार।
अहिले अब तपाईँको हाम्रो त्यो दुईपट्टिकै ब्याङ्कको काम हुँदैछ, एकपट्टिको सकिसक्यो होइन, अनि अर्कोपट्टि चाहिँ तपाईँको यो बलौटे टाइपको ढुङ्गा हुन्छ नि, सेडिमेन्ट रक के, त्यो मूर्ति बोक्ने टाइपको ढुङ्गा, त्यो भेटेर त्यसले चाहिँ काम डिले गरिरहेछ अनि फुटाउनको लागि।
फुटाउन सकेन।
अनि त्यहाँ लोकल मान्छेहरूलाई फुटाउनु पनि धेरै टाइम लाग्ने भयो, अब उनीहरू त यार्सा गुम्बातिर लागिहाल्छ। अनि त्यसले गर्दा हाम्रो दुईजना टिम चाहिँ त्यो कङ्क्रिट ब्रेकर र त्यो के भन्छ कटरहरू, मेसिनहरू, जेनेरेटरहरू लिनको लागि झर्नु भएको छ क्या तपाईँको यता दार्चुलातिर झर्नु भएको छ। अब कहाँ जानुपर्ने हुन्छ।
खलङ्गा।
अनि उहाँहरूले चाहिँ त्यहाँ अलिकति रिसर्च गर्दै हुनुहुन्छ, प्रब्लली आज उहाँहरूले रिपोर्ट पठाउनुहुन्छ होला के के लाने भनेर, अनि त्यो तयारी हुँदैछ। अनि अर्को चाहिँ हाम्रो यो जुन केबल लट्ठा छ नि, लट्ठाको चाहिँ अब प्रोसिजरको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ। हिजो हाम्रो इन्जिनियर टोली र हाम्रो रघुवीर सर इन्डिया पनि पुग्नुभयो, त्यहाँबाट पनि तपाईँको बुझ्नुभयो त्यो तारको बारेमा अनि लट्ठाको बारेमा। अनि अर्को तपाईँको अब नेपालबाट लिने कि त्यहाँबाट लिने भन्ने कुरामा अहिले हाम्रो एडभाइजर तेज बहादुर राई सर हुनुहुन्छ नि, उहाँ चाहिँ अहिले काठमाडौँमा हाम्रो माननीयजीसँग सहकार्य गर्दै हुनुहुन्छ क्या। नेपालबाट लिनको लागि चाहिँ तपाईँको ललितपुर यता हाम्रो इन्जिनियरिङ कलेज छ नि काठमाडौँमा, पुल्चोक, डोलीदार के भन्दो रहेछ हौ, त्यहाँ जानुपर्ने हुन्छ।
पुल्चोक।
त्यसको लागि चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्छ कि प्रब्लली आज भोलि थाहा हुन्छ। अनि अर्को चाहिँ तपाईँको हाम्रो रघुवीर सर र उहाँ सिमेन्टीहरू, सिमेन्टदेखि लिएर तपाईँको पुलको सामानहरू सबै बुझ्न गइरहेछ। अनि यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब हाम्रो प्लानिङमा अलिकति सेभिङको कुरा पनि गर्नुपर्ने हुन्छ। सिमेन्ट र पुलको सामान अलग अलग मगाउँदाखेरि हाम्रो झन्डै 70,000 टु 1 लाख पैसा चाहिँ त्यतिकै वेस्ट हुन्छ क्या डेलिभरीमा होइन। अनि अहिले चाहिँ तपाईँ त्यो रिड्युस गर्नको लागि चाहिँ दुइटै सामान एकैचोटि लाने भनेर चाहिँ उहाँहरू एकदम खटिराख्नु भएको।
ए, लट्ठा र सिमेन्ट एकैपटक।
लट्ठा होइन, पुलको अरू सामग्रीहरू के सामानहरू,
जस्तै?
जस्तै त्यो बिचको प्यानलहरू हुन्छ होइन, जालीहरू हुन्छ, तिनीहरू के तपाईँको तिनीहरू चाहिँ सँगै डेलिभरी गर्दा चाहिँ त्यति सेभिङ हुन्छ। त्यति सेभिङ भनेको फेरि हाम्रो अहिले जेनेरेटरहरू किन्दैछौँ नि, त्यसको लागि ठिक्क खर्च हुन्छ क्या तपाईँको।
जेनेरेटर पनि किन्नुपर्ने भयो।
जेनेरेटर पनि लिनुपर्ने हुन्छ किन इलेक्ट्रिकली अब तपाईँको पावर टुलै चलाउनु पर्ने भइरहेछ कि, अनि त्यसले गर्दा त्यो भइरहेछ। अनि श्रमदाताहरूले चाहिँ अहिले यही ढुङ्गा कलेक्सनहरू होइन, ढुङ्गा फुटाउनेहरू, बालुवा ओसार्ने पनि मोटामोटी सक्नु आँट्नु होला, गिटी एकपट्टिको अस्ति नै सकिसकेको थियो होइन, त्यस्तै कामहरू हुँदैछ कि त्यहाँ अहिले चाहिँ तपाईँको।
अहिले कति श्रमदाताले श्रमदान गरिरहेका छन् ठ्याक्कै?
अहिले हाम्रो प्रसादजीको अपडेट अनुसार चाहिँ 100+ हुनुहुन्छ अरे होइन। अब त्यसमा तलमाथि चाहिँ भइरहेको छ, आउने जाने आउने जाने। अनि स्थानीय भन्नाले पनि हाम्रो यता खलङ्गा दार्चुलाको श्रमदाताहरू पनि जानुभएको छ 4-5जना। अब उहाँहरू घट्ने बढ्ने क्रम चाहिँ भइरहेको छ होला।
जस्तै वान डोर प्रणालीको कुरा गर्छौँ हामी, एक डोर प्रणालीको, त्यो अलिक भएन कि फेरि पनि?
होइन, भएको हो। तपाईँको पहिलाको श्रमदाताहरू पनि हुनुहुन्छ। अनि जस्तो दार्चुलाबाट जानुभएको, नयाँ जानुभएकोले खबर गरिवरी जानुभएको, उहाँहरूको डिटेलहरू यता आइसकेको छ होइन।
ए
त्यसले गर्दाखेरि खबर नगरी जानेहरू पनि हुनुहुन्छ हुनु चाहिँ होइन। तर उहाँहरूलाई चाहिँ उहाँ गएपछि चाहिँ अपडेट गरेर अनि उहाँको डिटेल यता पठाउनुहुन्छ कि तपाईँको।
खासमा यो वान डोर प्रणाली अन्तर्गत गएन, श्रमदाता गएन भने ठ्याक्कै अझै पनि धेरै नबुझेको चाहिँ समस्या चाहिँ के हुन्छ?
यस्तो हुन्छ तपाईँको, हामीले वान डोर प्रणाली गरेन भने चाहिँ त्यहाँ बस्ने खानेको सुविधाहरूमा अप्ठ्यारो हुन्छ। तपाईँको एउटा त हामीले हाम्रो श्रमदाताहरूको सिरियल नम्बरहरू राखेको छौँ। भोलि गएर उहाँहरू हाम्रो डिजिटल शिलालेखमा नाम एन्ट्री हुन्छ होइन। त्यो त डिजिटल जो जो यहाँ रेकर्ड भएको छ उहाँहरू मात्र हुन्छ नि त। उहाँ त्यतिकै आउने जानेको त रेकर्ड हुँदैन, किनभने उहाँहरूले त गएको आएको कसैलाई रिपोर्ट गरेको हुँदैन होइन। अनि त्यो पनि छ तपाईँको। त्यसले गर्दा वान डोर प्रणालीबाट चाहिँ सबै म्यानेजमेन्ट सजिलो हुन्छ क्या तपाईँको। कस्ट टी सर्टको आउँछ, कस्ट सेभिङ हुन्छ, बस्ने ठाउँ बन्दोबस्तहरू मिलाउन सकिन्छ, थुप्रै कुराहरू आउँछ क्या तपाईँको।
जस्तो टी सर्टको कुरा भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ म्यानेजमेन्टमा सजिलो र कामलाई अलिकति म्यानेज गर्नु लागि चाहिँ हो कि मेन चाहिँ।
अब 24 गते शिलान्यास भए पछाडि काम सुरु भएको चैत्र 24 गते होइन, आज हामी यहाँसम्म आइपुग्दाखेरि भनेको चाहिँ कामको प्रोग्रेस चाहिँ निकै राम्रो भएको छ।
हजुर,
बेस खन्ने क्रममा एउटा बेसमा समस्या आयो, ढुङ्गा निक्ल्यो, एउटा सकियो,
एउटा बेसमा हजुर, एउटा सक्यो। कामको त यस्तो हो, हामी अलिकति ढिलै छौँ अहिले, अलिकति डिले नै छौँ। किनभने तपाईँको पहिला हाम्रो प्लान अनुसार चाहिँ हाम्रो के अरे हाम्रो स्थानीयहरू चाहिँ यार्सा गुम्बाको लागि जाने बेलासम्ममा चाहिँ ढलाईको काम गर्दै गर्ने थियो प्लान थियो।
बेस सक्ने भन्ने कुरा थियो।
तर यो चाहिँ अब डिले चाहिँ किन भन्छ, सुरुकोमा चाहिँ 50जना जस्तो श्रमदान हुन्थ्यो, शिलान्यासमा अलिकति घट्नुभयो होइन, त्यसले पनि अलिकति इफेक्ट पार्यो क्या तपाईँको। त्यतिखेर चाहिँ अलिक क्रिटिकल थियो नि त होइन। अनि त्यसले गर्दा पनि अलिक इफेक्ट पार्यो। अनि त्यसपछि अहिले चाहिँ हाम्रो क्यालकुलेसन हामी 1.5 हप्ता डिले छौँ क्या, 1.5 हप्ता पछि सरेको छौँ तपाईँको।
अब यार्सा गुम्बा टिप्न त अब आजभोलि जाँदैछन्,
जानु सुरु भयो होला अब, मैले त्यो बारेमा अलिक अपडेट गरेको छैन।
हजुर 12 गते त पुग्न सक्नुपर्ने माथि होइन।
हजुर, सुरु भयो होला हिँड्न त्यसो भए।
अब भनेपछि यो जुन तरिकाले काम भइरहेछ, ठ्याक्कै अहिले काम भइरहेको चाहिँ फिल्डमा चिफ इन्जिनियर अनि त्यहाँको इन्जिनियर हुनुहुन्छ होइन, उहाँले कसरी काम गरिरहनु भएको छ, के तपाईँलाई जानकारी दिनुभएको छ?
हजुर, हाम्रो डमरजीले अपडेटहरू चाहिँ डमरजी थ्रुबाट नै आउँछ, हाम्रो प्रोजेक्ट इन्जिनियरले पनि उहाँलाई नै भन्ने हो होइन। कामको हाम्रो सिक्वेन्स चाहिँ मिलिरहेको छ। तपाईँको पहिला हामीले सजिलो ब्याङ्क जुन थियो त्यो गऱ्यौँ, फेरि ढुङ्गावालामा अहिले लाग्दैछौँ। त्यही बेला हाम्रो फेरि यता तपाईँको ढुङ्गाको, बालुवाको होइन, सिमेन्टको, गिटीको कामहरू पनि कन्टिन्यू हुँदैछ होइन। त्यसले गर्दा हाम्रो कामको सिक्वेन्स चाहिँ मिलिरहेछ। र अब यो अलिकति अप्ठ्यारो भनेको लट्ठा हो। लट्ठा पनि मिलिगयो भने चाहिँ फेरि प्रोजेक्ट फास्ट हुन्छ क्या तपाईँको। अहिले ठिक्क म्यान पावर पनि छ धेरै होइन। त्यसले गर्दाखेरि अब यो केही दिनभित्रमै हामीले एटलिस्ट कुनै न कुनै एक्सन त लिइहाल्नुपर्छ तपाईँको।
अब पुलको के कति सामग्री लाँदै गरेको पनि अस्ति जानकारी आएको थियो, के के चाहिँ पुगेको छैन?
होइन, त्यो त तपाईँको एक्सेसरिजहरू हो, सानोतिनो कुराहरू हो। त्यो त तपाईँको सुरुमै लगिराख्यो भने त्यहाँ अब फिटिङ गर्ने के के गर्नुको लागि कामको लागि हो। त्यो त अस्ति एकचोटि मात्र लानुभएको। अब मेन कम्पोनेन्टहरू त्यो पुलको भागहरू चाहिँ अब लाने हो कि तपाईँको।
अब त्यो चाहिँ नेपालकै बाटो भएर जान्छ कि इन्डियाबाट जान्छ, के छ
हजुर, त्यो अहिले नेपालकै बाटोबाट हो। इन्डियाको यस्तो छ, इन्डियाको बाटोबाट गर्दाखेरि जस्तो अहिले तपाईँको फर इक्जाम्पल हामीले लट्ठा किन्दाखेरि इन्डियाबाट किन्दाखेरि अहिले 7.5 लाख प्लस खर्च हुने भयो। भन्सारमा फेरि अहिले अलिक टाइट हुँदैछ होइन।
बढी?
त्यसले गर्दा त्यो इन्भाइरोमेन्टले गर्दा त्यहाँ एकदमै ठुलो च्यालेन्ज छ। हामीले तपाईँको झन्डै 3-4 लाख पैसा किन वेस्ट गर्ने भन्ने कुरा पनि आइरहेको छ कि होइन। अनि त्यसले त्यो 3-4 लाख त बरु अरू राम्रो कुरामा बेनिफिट हुन्छ नि त, अरूलाई राम्रो गर्ने ठाउँ हुन्छ नि त तपाईँको। हौ त्यो कुराहरू पनि छ तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले यहाँ कस्ट सेभिङको पनि एकदम एभ्री एङ्गलबाट सोच्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर टाइम सेभिङको पनि सोच्नुपर्ने हुन्छ। अब इन्डियाबाट गर्दा अहिले एउटा अप्ठ्यारो चाहिँ के आएको छ भन्दाखेरि चाहिँ हामीले इन्डियाबाट किन्नुभन्दा अगाडि अथवा किनेर त्यत्तिकै सिधै बोकेर आउनु मिल्दैन क्या तपाईँको। त्यो अर्डर भइसकेपछि एउटा सर्टेन टाइम लाग्छ। अनि फेरि हामीले चाहिँ दुइटै पुलको एकैचोटि सपिङ गरेको भए चाहिँ धेरै सजिलो हुन्थ्यो, सामान अर्डर गरेको भए। तर त्यो पनि अब अहिलेको कथाले मिल्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो यो के भन्छ तपाईँको इन्डियाबाट किन्दाखेरि जस्तो सुरुमा स्याम्पल बोकेर ल्याउनु पर्यो, अनि यता काठमाडौँमा त्यो चेक गराउनु पर्यो, त्यो चेक गराएर फेरि ओके भयो भने त बल्ल तपाईँको फेरि उता जानु पर्यो, ल्याउनु, प्रोसिजर लामो हुने भयो क्या तपाईँको।
ए भनेपछि त परीक्षण गर्न त काठमाडौँ लानु पर्यो है।
त्यसको क्वालिटी चेक गर्दा लानै पर्छ तपाईँको।
अनि यहाँ किन्ने भन्ने कन्फर्म चाहिँ भएर रहेनछ।
कन्फर्म भन्नाले हामीले भरसक भयो भने अब यता काठमाडौँबाट गर्ने खालको चाहिँ के छ त भनेर अहिले त्यो प्रोसिजर बुझ्दैछौँ। इन्डियाको त अब अलरेडी हाम्रो प्रोसिजर सेट छ होइन, त्यसलाई ल्याउनु लानु यताउता कसरी गर्ने के कुरा पनि त्यो प्लानिङ भइरहेछ होइन। तर तपाईँको त्यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ के छ भनेदेखि टाइम कन्ज्युमिङ के। अब नेपालबाट छिटो भयो भने त फेरि हामीलाई नेपालबाट फाइदा भयो नि त। अनि दुइटैबाट लिए पनि तपाईँको आइएसओ स्ट्यान्डर्ड हुनु पऱ्यो, अनि नेपाल सरकारको मान्यता प्राप्त ठाउँबाट मात्र लिनु पऱ्यो क्या तपाईँको, त्यो पनि छ तपाईँको।
अब अहिले त्यहाँ ठ्याक्कै 100+ श्रमदाताहरू हुनुहुन्छ, अनि त्यो चौरामा उहाँहरूको क्याम्प, यहाँ श्रमदाताको क्याम्प बनेको छ।
हजुर हजुर।
त्यो क्याम्पको व्यवस्थापन र श्रमदानको व्यवस्थापनको चाहिँ पाटो कसरी मिलाइरहनु भएको छ यहाँबाट?
श्रमदानको फिल्डमा काम गर्ने फिल्डको म्यानेजमेन्ट चाहिँ हाम्रो ऋतुवर्धन सर र हाम्रो धनवनेम सर दुईजनाले हेर्दै हुनुहुन्छ। अनि यतापट्टि तपाईँको उहाँहरूलाई खानु बस्नु अनि उहाँहरूको त्यो व्यवस्थापनको लागि चाहिँ हाम्रो यता सरोजजी, हाम्रो नवीनजी र यता हाम्रो के अरे ऊ दिदी, हाम्रो अध्यक्ष के अरे कोषाध्यक्ष दिदी समिता दिदी हुनुहुन्छ होइन।
समिता।
समिता दिदी विशेष गरी किचन सेक्टर र उहाँले हाम्रो एक्सपेन्सहरू हेर्नुहुन्छ, खर्चहरू हेर्नुहुन्छ। अनि यता नवीनजीले चाहिँ हाम्रो जति पनि प्रोजेक्टको लागि किनेको सामानहरूको स्टोरेज, कन्ट्रोल, म्यानेजमेन्टहरू हेर्नुहुन्छ। सरोजजीले चाहिँ विशेष गरी एडमिन हेर्नुहुन्छ कि खाने बस्ने यताउता कुराहरू के तपाईँको।
ए अनि अब फिल्डमा चाहिँ अब टेक्निकल्ली कुरा, त्यहाँ वर्कको कुरा चाहिँ फेरि इन्जिनियरले हेर्नुहुन्छ।
हजुर सर।
दुईजना इन्जिनियर हुनुहुन्छ।
डमरजी हाम्रो रवि नवीन ठकुर्नाजी दुईजनाले हेर्नुहुन्छ। अनि यताबाट मैले चाहिँ अब तपाईँको डिसाइसिभ कुराहरू के गर्ने कसो गर्ने उहाँले भनेको कुरा यसो गर्दैछौँ भन्ने कुराहरूमा चाहिँ मैले चाहिँ यहाँबाट ल हुन्छ भन्ने हो होइन। कति कुरा चाहिँ अब अलिकति वेट एन्ड वाच हुन्छ कि अथवा कुनै कुरामा चाहिँ छिटो गर्नुपर्ने त्यो कुरामा चाहिँ हामी यहाँ डिस्कसन गर्छौँ कि उहाँहरूसँग। जस्तो अब तपाईँको अहिले सामानकै कुरा आयो होइन, जस्तो अहिले हामीलाई एउटा सानो कम्प्लिकेटेड भनेको अब दुम्लिङको उसबाट सिमेन्टी सार्नु र खचरबाट सिमेन्टी सार्नु र यता मालगाउँबाट सिमेन्टी सार्नुमा च्यालेन्ज चाहिँ फरक चाहिँ के आएको छ भने 500 एक ट्रिपको 500 बोरा, एक ट्रिपको 500 रुपियाँले गर्ने मालगाउँले, अनि 500 रुपियाँ चाहिँ उहाँहरूले भनौँ न 50% चाहिँ सहयोग जस्तो होइन।
हजुर।
अनि अर्को चाहिँ तपाईँको के अरे दुम्लिङमा चाहिँ 1000 एक ट्रिपको के, त्यस्तो खालको कुराहरू पनि आयो घोडाबाट।
ए यो घोडाबाट
त्यो पनि आइरहेको छ। तर त्यसलाई
कस्तो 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 रे दाइ
दुम्लिङवासीहरूले को घोडा खच्चड चलाउँदा चाहिँ उहाँहरूले चाहिँ तपाईँको 1000 रुपियाँ लिने एक ट्रिपको सिमेन्ट ओसारेको।
एक ट्रिपको?
यता मालगाउँले चाहिँ 500 रुपियाँ लिने। मालगाउँले चाहिँ हाम्रो सहयोगको भावनाले हामी तपाईँलाई 50% लिन्छौँ भनेर भन्नुभएको हो क्या तपाईँ।
ए उहाँहरूले चाहिँ तपाईँको चाहिँ श्रमदान
हजुर हजुर, त्यो कुरा छ। अब त्यो अब दुम्लिङमै बन्दैछ, फेरि हामी मालगाउँलाई सिधै मालगाउँकोलाई चलाउनु पनि अप्ठ्यारो हुन्छ क्या, अलिकति त्यसलाई पनि ब्यालेन्स गर्नु। अब यस्तो कुरामा चाहिँ फेरि हाम्रो पब्लिक रिलेसनको प्रसादजीलाई चाहिँ जिम्मेवारी दिनुपर्ने हुन्छ क्या त्यसको बारे मिलाउनुको लागि चाहिँ, किनभने सानो कुरा भनेर भएन।
सानो कुरा भनेर भएन,
यो भनेको तपाईँको भोलि यस्तै कुराले चाहिँ तपाईँको हुन्छ। अब गाउँमा मान्छेहरू सोझो साझा हुन्छन्, हेल्पफुल हुन्छन्, तर यो कुरा उनीहरूलाई थाहा नहुँदा, दुम्लिङलाई मालगाउँको कुरा थाहा नहुँदा भोलि यसले गर्दा चाहिँ तपाईँको दुई गाउँमा चाहिँ तपाईँको दुश्मनी, मिसअन्डरस्ट्यान्डिङ, दुश्मनी हुन पनि बेर छैन क्या तपाईँको।
मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ है।
हो त्यस्तो
अब अर्को कुरा चाहिँ गोपाल दाई, त्यहाँ अब लगभग यो ढलाइ कहिलेसम्ममा होला?
अहिले भन्नै सकिन्न। तपाईँको सिमेन्टको कुरामा एकदम हामीलाई गाह्रो भइरहेछ। रेकमेन्डेड सिमेन्ट चाहिँ तपाईँको लिनको लागि चाहिँ उहाँहरू जानुभएको छ। हरेक पुलहरूमा चाहिँ तपाईँको एउटै रेकमेन्डेड सिमेन्ट कम्पनी छ क्या तपाईँको, अनि त्यो कम्पनीकै सिमेन्ट चलाउनु पर्ने कुरा आइरहेको छ होइन। त्यसको लागि पनि उहाँहरू बुझ्नु फिल्डमा गएको छ क्या तपाईँको।
ए भनेपछि त्यो चाहिँ एकदम अरूमा प्रयोग भएकै सिमेन्ट लाउनु पर्दो रहेछ है।
त्यो झोलुङ्गे पुलको लागि एउटै मात्र कम्पनी रेकमेन्डेड छ तपाईँको।
अनि अर्को चाहिँ यो सँगै अब दोस्रो अथवा यो पहिलो लटको तपाईँले यहाँबाट श्रमदाता पठाउनु भयो, अब नेक्स्ट श्रमदाता कसरी पठाउँदै हुनुहुन्छ त?
नेक्स्ट श्रमदाता चाहिँ अब हाम्रो काम अनुसार हुन्छ होइन। अहिलेको श्रमदाताले चाहिँ ढलानभरि भ्याउँछ कि भन्ने ठुलो आशा छ। अनि उहाँहरूले ढलान भ्यायो भने चाहिँ तपाईँको फेरि नेक्स्ट श्रमदाता थोरै जान्छ के। तर उहाँहरूले ढलान भ्याएन, तर उहाँहरू सबै फर्किने खालकै वातावरण आयो भने चाहिँ फेरि यहाँबाट फेरि त्यस्तै श्रमदाताको एमा जानुपर्ने हुन्छ कि, त्यतिकै धेरै श्रमदाता जानुपर्ने हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दा यो कुरालाई चाहिँ अब हाम्रो फिल्ड इन्जिनियरसँग सल्लाह गरेर यसलाई कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अन्य खालको मान्छे भएकोले त्यहाँको नानी केटाकेटीहरू केही समय बिताउँदाखेरि चाहिँ मलाई चाहिँ एउटा आइडिया आयो, त्यो नानीहरूलाई चाहिँ अझै धेरै खुसी दिनको लागि उनीहरूलाई चाहिँ एउटा नयाँ कुरा के दिन सकिन्छ भनेर सोच्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा क्याम्पेन गर्दैछौँ, जुन क्याम्पेनमा चाहिँ त्यो नानीहरूलाई हामीले पुस्तकहरू, लुगाफाटाहरू, खेलौनाहरू, जुत्ताहरू दिने, झोलाहरू दिने प्लान गरेको छौँ। र अब पुस्तकहरू त तपाईँको पाठ्यक्रम खालको होइन, तर उनीहरूलाई फन खालको, उनीहरूलाई एजुकेसन हुने र उनीहरूले यहाँबाट धेरै कुरा सिक्ने खालको दिँदैछौँ। जस्तो अब यो भयो होइन, यो एउटा सिम्पल तपाईँको यसरी जनावर सम्बन्धीको भयो होइन, अनि यसरी सानो तपाईँको कलर गर्ने बुकहरू भयो होइन, तपाईँको अनि यो कलर गर्ने बुकदेखि लिएर तपाईँको यो नानी केटाकेटीले सबै कुरा वर्णमालादेखि सबै कुरा सिक्नको लागि कलरफुल बुकहरू होइन, अनि यो स्टिकरहरू, यस्तोहरू चाहिँ हामीले नानीहरूलाई पठाउने सोच गर्दैछौँ।
ओहो,
र यो पठाउँदा चाहिँ हामी एकैचोटि एक बोरा बनाएर पठाउँदैनौँ, उहाँको नानीहरूको सबैको डाटाबेस यहाँ आउँछ। अनि त्यो डाटाबेस अनुसार चाहिँ हामी टक्कसँगले उनीहरूको नानीको हरेक नानीको एउटा ब्याग हुन्छ, त्यो ब्यागमा त्यो नानीलाई के के चाहिन्छ हामी त्यो उसको डाटाबेस हेर्दै एउटा प्याकेज बनाइदिन्छौँ। र त्यो प्याकेज चाहिँ यहाँ सिल भएर त्यो नानीको फोटो नामसहित जान्छ। उता गएपछि अनि उता गएपछि चाहिँ त्यो नानीहरूले आफै खोल्ने अधिकार हुन्छ र उहाँ खोलिसकेपछि जुन एउटा खुसी हुन्छ नि होइन, एउटा हाँसो हुन्छ उसको, र त्यो मोमेन्टको लागि चाहिँ हामीले यो प्रोजेक्ट गरेको है।
के के हुन्छ त्यहाँ त्यो प्याकेटमा अब?
त्यहाँ तपाईँको यस्तै खालको बुक्सहरू हुन्छ, कथाहरू हुन्छ, तपाईँको जुत्ता, झोला, छाता अनि लुगाहरू, ट्र्याक सुटहरू हुन्छ। अनि हामीले श्रमदाताको टी सर्ट पनि हाल्छौँ, तर हाम्रो पार्टीको लोगो नभएको र अलिकति फन टाइपको नानी केटाले सुहाउने टाइपको चाहिँ बनाउँदैछौँ। जहाँसम्म लाग्छ त्यसमा चाहिँ अब एउटा डिजाइन बन्दैछ, जस्तो नानी केटाकेटीहरू उफ्रिरहेको अनि बिचमा हाम्रो अध्यक्षज्यूलाई पनि उफ्रिरहेको बनाऊँ कि भन्दैछु होइन, त्यो टी सर्ट भने चाहिँ साह्रै राम्रो हुन्छ भन्ने सोच्दैछौँ है।
हजुर हजुर,
त्यस्तो छ तपाईँको।
भनेपछि दुम्लिङमा अब कस्तो भने तपाईँको चाहिँ दुम्लिङमा पुल मात्रै बन्दैन, नानी केटाकेटीको खुसी पनि बन्दैछ है।
हजुर हजुर, एकदमै एकदमै।
यो कहिलेसम्ममा यो खुसी पुऱ्याइन्छ त अब?
हामीले यो पुलको उद्घाटनको बेला टार्गेट गरिरहेको छौँ। त्यसले गर्दाखेरि त्यतिन्जेलसम्म चाहिँ हामी यहाँ तयारी गरेर पठाउने चाहिँ सोच गरिरहेको छौँ। फन तरिकाको अलिकति उहाँहरूलाई एजुकेसनल हुने, ड्रइङ गर्नु मिल्ने होइन, अनि अलिकति उहाँहरूलाई पछिसम्म चाहिँ एक किसिमको एउटा क्रिएटिभिटी होस् भन्ने कुराले चाहिँ उहाँलाई यो यस्तो खालको बुकहरू चाहिँ हामीले दिने सल्लाह गर्दैछौँ कि। जस्तो अब यो तपाईँको यो भनेको तपाईँको हाम्रो यस्तो के तपाईँको यो चाहिँ अब प्रिडेटर्सहरूको बारे छ होइन, उहाँहरूले हेर्नु मिल्यो, पढ्नु मिल्यो, खेल्नु मिल्यो होइन। त्यस्तै गरेर तपाईँको अब यो यिनीहरू चाहिँ यो तपाईँको कलरिङ के तपाईँको होइन, अब बिचराहरूले यस्तो त इभेन यहीँ कति नानीहरूले देख्नु पाएको हुँदैन होइन, अनि यस्तो खालको बुक त उनीहरूलाई पछिसम्म काम लाग्छ नि त, इभेन कलर गरिसकेर पनि काम लाग्छ।
हजुर
यस्तो यो उहाँहरूको नलेजको लागि एभ्रिथिङ भएको होइन, वर्णमालादेखि सबै भएको, नेपाली इङ्ग्लिस सबै के तपाईँको,
हजुर हजुर
जस्तो यो स्टिकरहरू होइन, एटलिस्ट उनीहरू खेल्नु भुल्नु मिल्यो नि त तपाईँको होइन। अनि त्यो खालको वातावरणको लागि चाहिँ हामीले बुकहरू गर्दैछौँ, खेलौनाहरू गर्दैछौँ, तपाईँको लुगाफाटाहरू गर्दैछौँ। चाहिँ एकदमै ठुलो सोच र प्लान हो होइन, त्यसमै अब हामी सोच्दैछौँ। अब त्यो त कति रमाइलो हुन्छ होइन, उनीहरू यार्सागुम्बा टिपेर लहरै त्यो पुलबाट हिँड्दाखेरि त है, अनि कति रमाइलो हुन्छ होला।
है, जाँदाखेरि खोलाबाट तरेर गएको होइन। र यो सँगै अब एनी how दार्चुलाको दुम्लिङमा दुईटा पुल बन्दैछ भन्ने कुरा उद्घोष गरिसकेका छौँ होइन। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई अथवा त्यो विभिन्न ठाउँ त्यो कामको बारेमा पनि चाहिँ एक प्रकारको आलोचनाहरू भइरहेका छन्।
त्यो एक प्रकारले मिडियामा त्यस्तै खालकोहरू पनि आइरहेका छन् होइन, यो बारेमा चाहिँ के भन्नुहुन्छ दाइ?
अब यो यस्तो छ तपाईँको, हामी खासमा तपाईँको तथ्य के हो नहेरिकन नबुझिकन पनि बोलिरहेको हुन्छौँ होइन। एकजनाले यो लेख्यो भन्दैमा, एकजनाले यो भन्यो भन्दैमा हामी हावाको भरमा कुद्छौँ पनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिकति तथ्य चाहिँ बुझिदिनु होला होइन, क्ल्यारिटी बुझिदिनु। किन दुम्लिङमै महाकाली भनेर किन दुम्लिङमा झोलुङ्गे पुल बन्यो भन्ने कुरामा त्यसको आफ्नै कथा छ, त्यसको आफ्नै व्यथा छ होइन। तपाईँहरू 100% मान्छे त्यहाँ पुग्नुभयो भने त्यहाँ पुग्नुभएको 100% मान्छेले चाहिँ त्यहाँ गएर मात्र बुझ्छ के, किन दुम्लिङमा बन्यो, किन यहाँ बन्यो, किन त्यहाँ बन्यो, किन यस्तो उस्तो भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो कुरामा चाहिँ हामी एकदम तथ्य बुझेर मात्र होइन हाम्रो कुराहरूलाई चाहिँ अब भनौँ न सामाजिक सञ्जालमा सेयर गरौँ, बुझौँ होइन, त्यही भन्न चाहन्छु। यो डिफ्रेन्ट डिजाइनको छ होइन, अर्कै डिजाइनको छ। अनि यो चाहिँ अब तपाईँको उहाँहरूलाई अस्ति हामीले सबै नक्साहरू देखाएर कहाँ बन्छ कस्तो बन्छ भन्ने सबै कुरा बुझाएर चाहिँ अनि हाम्रो कन्ट्र्याक्टर टिमले चाहिँ त्यसको कस्टिङ कति हुन्छ भनेर चाहिँ भनिसकेपछि उहाँहरूले ओके भनेपछि आज चाहिँ यो हस्तान्तरण हुँदैछ। र यो चाहिँ तपाईँको हाम्रो बागचल हटको लागि है। र यो चाहिँ मैले उहाँलाई दिएँ।
कति दाइ रकम?
यो रकम चाहिँ तपाईँको 4,30,000 हो।
र उहाँ दाता चाहिँ को हुनुहुन्छ?
दाता चाहिँ काजीमान र तीर्थ कुमारी राई धरान 5बाट हजुर।
उहाँहरू हुनुहुन्छ है।
ल उहाँलाई मैले ह्यान्डओभर गरेँ। ल हजुरलाई धेरै धेरै धन्यवाद।
भाइलाई पनि धन्यवाद।
फेरि के भन्नुहुन्छ?
म पनि खै अब यही अब आमा बाउको नाममा अब यो सानो एउटा के भन्छ चौतारी बनाऊँ भनेर यहाँ सबैजना बुहारीहरू, मेरो बुहारीहरू हो, जेठाजुको बुहारीहरू, अनि हामी सबै मिलेर बनाऊँ भनेर सल्लाह गरेर आज हामी।
चौतारी। ए हजुर हजुर हजुर
दिदीको नाम भनिदिनुहोस् न।
मेरो नाम तीर्थ कुमारी राई।
तीर्थ कुमार राई।
हजुर
भनेपछि त्यहाँ एउटा सहयोग लिएर आउनुभयो।
हजुर,
धरानको अहिले सहयोगहरू धरानमा बन्दै गरेको ठाउँहरू देखिरहनु भएको छ, कस्तो लाग्छ?
राम्रै लाग्छ। हामीले पनि त्यहाँ धुपीहरू पनि रोपेको छौँ, त्यो बिल्डिङमा छ नि त्यो धुपीहरू हामीले रोपेको हो होइन।
हजुर
त्यो गोर्खा चौतारीमा पनि हामीले अलिकति नै गरेको छौँ, सहयोग गरेको छौँ। अनि यो पाइपहरू पहिले के डह्रो नि कि के भयो, त्यसमा पनि हामीले दुईवटा पाइप लगाइदिएको छौँ।
हजुर
अब यो सुम्निमा पालङको लागि पनि अब हामी विचार गर्दैछौँ।
हुन्छ। ल सम्पूर्णलाई नमस्कार है। फेरि पनि म बोलेँ। यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मा चाहिँ निर्माण सहयोगको लागि यहाँ हाम्रो खर्कबहादुर र बोलीमाया गुरुङ उहाँले चाहिँ हामीलाई रु 20,000 निर्माण सहयोगको लागि सहयोग गर्नुभएको छ। उहाँहरू ठाउँ यो कुन ठाउँ भन्नु, मकालु
मकालु 5 हाम्रो यो सङ्खुवासभा
5 हजुर ए सङ्खुवासभाबाट हुनुहुँदो रहेछ। र उहाँहरूलाई चाहिँ मैले यो एकदम हाल
युके।
अहिले हाल अहिले
युके हुनुहुन्छ, ए हजुर हाल युके हुनुहुँदो रहेछ। र उहाँलाई चाहिँ एकदम धन्यवाद स्वरूप म आफै ज्येष्ठ नागरिक पार्कको डिजाइनर र प्रोजेक्ट म्यानेजरको तर्फबाट नै उहाँहरूलाई चाहिँ यो हस्तान्तरण गरेँ। हजुर हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल मैले 20,000 दिएँ है।
अनुहारै देखाउनु पनि लायक त छैन नि।
होइन ठिकै छ। हजुरले के भन्नुहुन्छ कि?
भनिदिनु न तपाईँ होइन त्यो कुरा।
हजुर सबैहरूलाई नमस्कार भन्नु पऱ्यो हजुर। गर्दाखेरि किनभने मलाई यो धरानमा चाहिँ यो पहिलादेखि नै मलाई
यो अभियान चाहिँ हेर्दै हुनुहुन्थ्यो अनि आज चाहिँ प्रत्यक्ष आइपुग्नु भयो होइन त सहयोगको लागि।
नाना
हजुर मैले यो जस्तो अहिले हाम्रो यो संस्कृति
कस्तो लागिरहेको छ?
आज बाख्रा ल्याएर
सुरु भएको थियो, सुरुदेखि नै तपाईँहरूको यो भिडियोको उसमा चाहिँ मैले सुरुदेखि यो माथि यो जस्तै सर्दु फर्दु यो सबै त्यो उसहरूदेखि चाहिँ हाम्रो यो पहिलाको भोको मेयर अहिलेको साथसाथ हर्कराज राईज्यूले चाहिँ जुन चाहिँ अब उसको चुनाव जित्नु साथ भोलिपल्टदेखि सुरु गरेको उसको अभियानमा हामीलाई साह्रै इच्छा लागेको थियो उहाँलाई सहयोग गर्ने, अनि उहाँलाई व्यक्तिगत भेट्ने पनि विचार थियो, तर भेट्न अवश्य भेट्न सकिएन। अहिले उहाँ चाहिँ अब अर्कै पोस्टमा जानुभयो काठमाडौँमा। त्यसको लागि धेरै धेरै उहाँको लागि शुभकामना, धेरै धेरै आशीर्वाद लागोस् भन्ने चाहिँ हाम्रो मनोकामना छ, हाम्रो इच्छा छ।
हजुर, प्रत्यक्ष भेटेर होइन शुभकामना दिने इच्छा थियो तर भेट भएन।
हजुर, अहिले उहाँलाई चाहिँ व्यक्तिगत नै हामी भेट्ने उस थियो, तर अहिले अब के होस् त्यस्तै उहाँको लागि सफलता राम्रो भयो भने भइहाल्यो, केही छैन। हामी सधैँ हामी जीवित रहौँ, त्यसको लागि भेट हुन्छ।
अब के छ, तपाईँहरू यतै बस्दै हुनुहुन्छ या फेरि फर्किनुहुन्छ?
हामी केही समयको लागि अहिले हाम्रो यो उसमा आएको, हामी चाहिँ अब फेरि गाउँ जाँदैछौँ। हाम्रो जन्मस्थल यो सङ्खुवासभा मकालु 5 अमराङमा हाम्रो जन्मस्थल त्यो हो।
हजुर,
त्यसले गर्दा तपाईँलाई केही सहयोगहरू अलिकति दिइराखेर त्यसोमा हुन्छ कि केही मद्दत हुन्छ होला भन्ने विचारले हामी यहाँ आएको हो। अरू केही पनि छैन हाम्रो। अनि केही हामी अब यो सुम्निमा पारुहाङको लागि पनि त्यसको लागि पनि हामी केही सहयोग गर्नुको लागि भनेर आएको छौँ। त्यसको लागि पनि हामी केही रकमहरू दिन चाहन्छौँ, त्यहाँदेखि हामी फेरि हाम्रो आफ्नो गाउँतिर लाग्छौँ। त्यसको बादमा हाम्रो उहाँ सकेपछि हामी फेरि युकेतिरै फर्केर जान्छौँ।
फेरि
युकेमा हाल हामी चाहिँ फार्मब्रोमा बस्छौँ चाहिँ।
हजुर
त्यस कारणले फेरि एक वर्षको बादमा फर्केर आउने हो।
फेरि आउनुहुनेछ। र सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको तर्फबाट?
हजुर हजुर। अब भन्नु के छ र, अब अरूहरूको लागि पनि अरूहरूको पनि इच्छा, आफ्नो इच्छा हुनुहुन्छ भनेदेखि हाम्रो ज्येष्ठ नागरिक पार्क जति पनि अहिले भूपुहरू जुनै ठाउँमा भए पनि हामी पहिला सुरु हिँड्ने बाटो नै यही हो, खाने पिउने ठाउँ नै यो धरान भएको, यो ब्रिटिस क्याम्पमा उसो हुँदाखेरि त्यसले गर्दाखेरि सबैले उस गर्नु चाहनुहुन्छ भनेदेखि उहाँहरूले केही दिनुहुन्छ भने सबभन्दा राम्रो चाहिँ त्यो जस्तो लाग्छ मलाई। दियो भने सबैको लागि सहयोग हुन्छ। आफ्नो ज्येष्ठ नागरिक पार्क बनिएको छ, एकदम सुन्दर बनिएको छ। त्यसको लागि तपाईँहरू कोही सहयोग गर्नु इच्छा छ भने हाम्रो भुपूलाई भाइहरूले पनि गर्दाखेरि कोही खेरो जानेवाला छैन। त्यस कारणले मेरो अब भन्नुलाई धेर बकवास गरेर काम छैन। सबैलाई नमस्कार हजुर। तपाईँको मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।